अभिवादन व्यक्त गर्न चाहन्छु। 11औं राष्ट्रिय महाधिवेशन भोलिदेखि सुरु हुँदैछ भक्तपुरमा सल्लाहगारीमा। पर्सि हामी काठमाडौँमा बन्द सत्र आयोजना गर्दैछौँ भृकुटी मण्डपमा। यो दुवै कार्यक्रमहरूलाई भव्य रूपले सम्पन्न गर्नको लागि सम्पूर्ण युवा साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु। हामीले यो महाधिवेशनमा ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धाको तयारी पनि गरिरहेका छौँ। हामीले किन यसो गर्नु पर्यो, म यहाँहरूलाई भन्न चाहन्छु। नेकपा एमाले जब 2046 सालपछि नेकपा एमाले सार्वजनिक राजनीतिक रङ्गमञ्चमा उत्रियो, कमरेड मदन भण्डारी त्यो पार्टीका नेताले के भन्नुभयो भने अब नेकपा एमाले खोपाको देउता होइन, जनताको बीचमा जानुपर्छ, जनताको बीचमा प्रतिस्पर्धा गरेर नेता पनि जनताबाट अनुमोदित हुनुपर्छ र पार्टीका सदस्यबाट पनि अनुमोदित हुनुपर्छ। यही कुरालाई जनताको बहुदलीय जनवाद भनेर हामीले भन्यौँ। प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने। यही सिलसिलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली स्वयंले आठौँ महाधिवेशनमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्तावमा के थियो भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको प्रमुख हुनु हुँदैन, 70 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा रहनु हुँदैन। त्यसलाई सर्वसम्मतिका साथ हामीले स्वीकार गर्यौँ। पार्टीको नीति बन्यो, पार्टीको विधानमा त्यो व्यवस्था भयो र धेरै नेता कार्यकर्ताहरू यो विधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत पार्टीको नेतृत्वबाट बिदा हुनुभयो, बिदा लिनुभयो। र स्वयं केपी ओली कमरेडले के भन्नुभएको थियो, आठौँ महाधिवेशनमा उठ्दाखेरिमा, नौमा उहाँले जित्दाखेरिमा म एउटा कक्षामा दोहोऱ्याएर जाँदिनँ, मलाई एक पटक अध्यक्ष भए पुग्छ भनेर भन्नुभएको थियो। तर आज त्यो विधानको त्यो व्यवस्था हटाएर दुई कार्यकाललाई पनि हटाउने र उमेरलाई पनि हटाएर हाम्रो पार्टी आफैले आरम्भ गरेको एउटा लोकतान्त्रिक प्रक्रियाको यो बाटोलाई अवरोध पुर्याउने काम भइरहेको छ। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित गर्न चाहन्छौँ, यो पार्टीलाई लोकतान्त्रिक बाटोबाटै हिँडाउन चाहन्छौँ र त्यसको लागि दुई पटकभन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र गर्नुपर्छ, विधानमा व्यवस्था गर्नुपर्छ। यसको लडाइँ हामीले गरिरहेका छौँ। त्यसै गरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको मान्छे सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले धेरै तर्क पनि गर्नुभयो। त्यही कुरा अहिले आएर मिल्दैन भन्नुहुन्छ। एउटै विषयमा दुईटा धारणा एउटै व्यक्तिले गर्दछ भने त्यसलाई के भन्ने? यो नैतिक प्रश्न हुन्छ कि हुँदैन? उही घटनामा उही विषयमा एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्, हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाउँ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नु पर्दछ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु, भाद्र 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ, यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यसपटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाइँमा तपाईँ हामी सँगै अगाडि बढौँ। युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउँ। अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ। हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ। आउनुहोस्, हामी सबै मिलेर जाउँ र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो। यसले एउटा नयाँ सन्देश दिन सकोस्, यो लडाइँमा हामी जित्न सकौँ, जित्ने गरी अगाडि बढौँ। यही आह्वान गरेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कसैलाई विभेदका दृष्टिकोणले हेर्न पाइँदैन। यो जबजले भनेको कुरा हो। महाधिवेशनको बेलामा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यो कसैले हामीलाई निगाहले दिने होइन, हामीले स्थापित गरेको मान्यता हो। यो मान्यताको निरन्तरतामा छौँ। यहाँ कसैले पनि विशेष अधिकार राख्ने, कोही आधिकारिक कोही अनाधिकृत पार्टीभित्रै उहाँहरूले गर्न खोज्नुभएको त्यही थियो होइन। आधिकारिक भनिएका अनुराग सचिवका अध्यक्ष कहाँ गए? अनाधिकृत भनिएको प्रकाश पौडेल यही हुनुहुन्छ, उहाँ निरन्तर आन्दोलनमा हुनुहुन्छ। आधिकारिक भनिएका युवा सङ्घकोहरूले के भूमिका खेलेका छन्? हामी कुनै पनि बेलामा यो पार्टीभित्र आधिकारिक र अनाधिकृत भन्ने त्यो हक कसैलाई पनि छैन। महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। अब आज हामी, हुन त हाम्रा विभिन्न पदहरू छन्, तर नेकपा एमालेको सिँगै परिवारका सदस्यहरू हौँ हामी। अब न्यायाधीशका रूपमा आउनुभएका प्रतिनिधिहरूले हामी परीक्षामा सामेल हुन्छौँ, उहाँहरूले हामीलाई नम्बर दिनुहुन्छ। यहाँ अहिले हौवा पिटाइएको छ, यति प्रतिशत ल्याइसक्यौँ, उति प्रतिशत ल्याइसक्यौँ। यो डरको कारणले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा भयो भने पराजित भइन्छ भन्ने डरले अहिले सम्पूर्ण मनोनित गर्ने मान्छेको एउटा लिस्ट पढ्ने अरे उहाँहरू। अनि उहाँहरू भन्दै हुनुहुन्छ प्रतिनिधिहरू एकदम बहुसङ्ख्यक आइसके अरे, अनि त्यसो भए त्यो मनोनित गर्ने सबै मान्छे आफ्ना गोजीबाट राख्ने किन भनिरहनु भएको छ? मनोनितको के हो प्रावधान? अनेक कारणले गर्दाखेरि प्रतिनिधि हुन नसकेको, तर महाधिवेशनमा त्यो मान्छेको अपरिहार्यता भएको, कुनै विशिष्ट व्यक्तित्व एउटा क्राइटेरिया बनाएर महाधिवेशनमा सहभागी गराउनु पर्छ भनेर त्यो मनोनितको व्यवस्था गरिएको। कसैलाई जिताउनका निम्ति होइन, त्यो कसैलाई हराउनका निम्ति होइन। महाधिवेशनमा हरेक वर्ग र समुदायको क्षेत्रहरूको विभिन्न पेसा र व्यवसायको त्यो सहभागिता हुनुपर्छ। कोही प्रतिस्पर्धाबाट आउन नसकेको त्यस्तो व्यक्तित्वलाई ल्याउनुपर्छ भन्ने ढङ्गले राखिएको प्रावधान हो। यस हिसाबले मनपरी ढङ्गले चल्ने, विधि नमान्ने, नीति नमान्ने, विधान नमान्ने, मूल्य र मान्यता छोड्ने, लक्ष्य उद्देश्य छोड्ने, जसरी भए पनि पार्टी सत्ता कब्जा गर्ने यस प्रकारको मानसिकतालाई यसपटकको महाधिवेशनले धुलो चटाउनै पर्दछ, परिवर्तन गर्नै पर्दछ। त्यसका निम्ति तपाईहरूको भूमिका अपरिहार्य छ। जुन बेलामा भूमिका खेल्न पाइने अवसर हुन्छ त्यो बेला भूमिका खेलिएन भने पश्चातापमा पर्नुपर्ने हुन्छ। प्रिय कमरेडहरू, तपाई सबै युवा साथीहरूलाई हामी दुरुपयोग गर्न लागिरहेका छैनौँ। हामी तपाईहरूको सिर्जनालाई, तपाईहरूको अध्ययनलाई, तपाईहरूको अनुभवलाई, तपाईहरूको ऊर्जालाई सङ्गठित गरेर राष्ट्र निर्माण गर्न चाहन्छौँ। यो राष्ट्र निर्माण गर्नका निम्ति नेकपा एमाले, बलियो नेकपा एमाले, शक्तिशाली नेकपा एमाले, लोकतान्त्रिक एमाले, विधिसम्मत चलेको नेकपा एमाले, यो अहिले नेपाली जनताले माग गरिरहेको स्थिति हो। अरू कुनै राजनीतिक पार्टीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्ने खालको स्थिति छैन। अहिले हरेक राजनीतिक पार्टीहरू अस्पष्टतामा छन्, उनीहरू अन्यलतामा छन्, उनीहरूले गतिविधि गरिरहेका छैनन्। नेकपा एमाले सबै प्रकारका गतिविधिहरू गरिरहेको छ, हरेक प्रकारका अप्ठ्यारा र असजिलाहरूलाई चिरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ। यो नेकपा एमाले परिवर्तनको पक्षमा अनेक अप्ठ्याराहरूमा पनि सधैँभरि निकास दिने, सही दिशा दिने, जनताको नेतृत्व गर्ने पार्टी हो। यो न्यायका निम्ति जन्मेको पार्टी हो, यो शोषणको अन्त्य गर्न जन्मेको पार्टी हो। सबै प्रकारका विभेदहरूको अन्त्य गरेर सम्पूर्ण जनताको योग्यता, क्षमता र अनुभवलाई एक ठाउँमा राखेर राष्ट्र निर्माणमा सबैलाई परिचालित गर्ने उद्देश्य बोकेर अगाडि बढेको पार्टी हो। यो पार्टीलाई कुनै व्यक्तिको निजी आकांक्षाले समाप्त हुन दिनु हुँदैन र हामी यो पार्टीको जगेर्नाका निम्ति, यो आन्दोलनको जगेर्नाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको रक्षाका निम्ति र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने उद्देश्यका निम्ति हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको योगदान रहनेछ, सक्रिय भूमिका रहनेछ। त्यसका निम्ति म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले युवाहरूलाई प्राय गरी प्रयोग गर्ने, लड्न प्रयोग गर्ने, उसलाई अध्ययनशील बन्न नदिने, उसलाई राजनैतिक बन्न नदिने, उसलाई वैचारिक र सैद्धान्तिक बन्न नदिने र प्रयोग गर्ने साधनका रूपमा हिँडाउने, कुदाउने, चलाउने यस प्रकारको जो स्थिति बनेको छ, हामी तपाईँहरूलाई त्यस ढङ्गले अगाडि बढाउन खोजिरहेका छैनौँ। त्यसैले तपाईँ सबै जो स्वयंसेवकका रूपमा रहनुहुनेछ, स्वयंसेवा भनेको आफ्नो तर्फबाट कुनै पनि मूल्य नलिकन एउटा उद्देश्यका निम्ति हिँड्ने एउटा निष्कलङ्क स्वच्छ काम हो। त्यो कामका निम्ति तपाईँहरू अग्रसर हुनुहोस्। हामी नेतृत्व लिनेछौँ, हामी महाधिवेशनलाई स्वच्छ बनाउँछौँ, स्वतन्त्र बनाउँछौँ र अहिलेको नेतृत्वलाई परिवर्तन गरेरै छोड्ने ढङ्गले हामी तयारीका साथ अगाडि बढेका छौँ। यसमा तपाईँहरूको सक्रिय भूमिकाको मैले अपेक्षा गरेर म तपाईँहरूलाई आज उपस्थित हुनुभयो र भोलि र त्योभन्दा बाँकीका दिनहरूमा पनि सक्रिय भूमिका खेल्न हार्दिक आग्रह र अनुरोध गर्दै म तपाईँहरू सबैलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हाम्रो पार्टीले अङ्गीकार गरेको विचार, सिद्धान्त र कार्यक्रमलाई लिएर अगाडि बढ्न सिकाउँदैनौँ अनि ती युवाहरू कसरी गोलबन्द गर्न सक्छौँ त? पक्कै सक्दैनौँ। अहिले बजारमा एउटा हल्ला छ, कसैलाई केही सक्न पर्यो भने आरोप लगाउने। मैले सुन्दैछु हाम्रा अग्रज पार्टीका नेताहरू, युवा नेताहरू त्यो 22 गते पछाडि भएको 23 गते पछाडिको आन्दोलनमा, 23 गते पछाडिको 24 गतेको हिंसा पनि आन्दोलनमा ती साथीहरू कहाँ हुनुहुन्थ्यो? हामीले हाम्रो नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय जोगाउन सकेनौँ, त्यो हाम्रो विडम्बना छ। देशभरि धेरै जिल्लाका पार्टी कार्यालयहरू जले, देशभरि नेताहरू कार्यकर्ताहरूको घर जल्यो, हामीले जोगाउन सकेनौँ। त्यो तितो यथार्थ हामीले भुल्नु हुँदैन। तर आज केही नभए जसरी, त्यो घटना नै होइन जसरी जुन किसिमका व्याख्याहरू गरिँदैछन्, यसले पक्कै पनि नेकपा एमाले बलियो बन्न सक्दैन। हाम्रा गल्ती कमी कमजोरीबाट हामीले पाठ लिनुपर्छ, सिक्नुपर्छ। हाम्रा कमी कमजोरी छन् भने हामीहरू आत्मआलोचित हुनुपर्छ। तर त्यसको उल्टो आज हामी एउटा पुस्तासँग भिड्न गइरहेका छौँ। एउटा पुस्ता कहिले दुश्मन हुन सक्दैन, उसलाई हामीले दुश्मनको व्यवहार गर्नु हुँदैन। तर आज एउटा सिङ्गो पुस्तालाई नेकपा एमाले भर्सेस बनाउन गइरहेको छ। यसै बीचमा हाम्रो पार्टीका चर्चित प्रभावशाली उपाध्यक्ष कमरेड सुरेन्द्र पाण्डे आउनुभएको छ। उहाँलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अनि ती पुस्तालाई हामीले बुझाउनुको साटो ती पुस्तालाई नेकपा एमालेमा आउनुपर्छ, तपाईहरुको लागि ढुक्का खुल्ला छ भन्नुको साटो हामीहरू निषेधको राजनीति गर्छौँ। हामीहरू उनीहरूलाई गाली गलोचमा उत्रिन्छौँ, उनीहरूलाई अपराधीकरण गर्छौँ, अपराधी घोषणा गर्छौँ। अनि ती पुस्ताको मानसपटलमा के जान्छ त्यो हामीले हेक्का राख्दैनौँ। त्यसबाट पक्कै पनि नेकपा एमाले बलियो बन्न सक्दैन। यो हामीले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। तर आज मैले निषेध शब्द याद आयो मलाई। एउटा पार्टीमा लामो 35औं 40औं वर्ष योगदान दिएको नेकपा एमालेको नेतृत्व गर्दै मुलुकको सर्वोच्च पदमा पुग्नुभएको कमरेड विद्यादेवी भण्डारीको सदस्यता रिन्यू भइसकेको अवस्थामा पनि प्रमुख व्यक्तिले एक वर्ष अगाडि उहाँलाई सङ्कट लागेको थियो होला, पार्टीमा दुई नेताहरूको नाम बढी चल्यो भनेर। त्यतिखेर राष्ट्रपति भन्ने कुरा राजनीतिक पद हो, उहाँ राजनीतिमा आउन खुल्ला छ, आउन सक्नुहुन्छ भन्ने हामीले भिडियो क्लिप्सहरू देखेका छौँ। अनि त्यही कुरा एक वर्ष पछाडि जब आफ्नो कुर्सी र सिंहासनमा डर पैदा भयो अनि कहाँ आउन मिल्छ, सेनाको परामाधिपति भइसकेको व्यक्ति यस्तो पनि जिम्मेवार अभियुक्त हुन सक्छ? पक्कै सक्दैन। अनि उहाँलाई पछाडिबाट पुस गर्ने, एउटा युवा जमात जम्मा गर्ने, आफ्नो व्यक्तिगत कर्तृत्वलाई लुकाउनको लागि केही भाडाका साथीहरूलाई जम्मा गर्ने अनि त्यसलाई नै आधिकारिक रूपमा प्रयोग गर्दै विधानले नचिनेका सङ्गठन निर्माण गर्ने, त्यसको माध्यममा प्रतिनिधित्व गराउँदै लाने जुन किसिमको अराजकता नेतृत्वबाट भइरहेको छ, यसलाई हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। हामीले सह्यौँ, हामी सहन्छौँ पनि, किनभने कहिलेकाहीँ सत्य एक्लो देखिन्छ। किनभने हामीले रामायणमा राम 14 वर्ष वनवास गएको पनि देखेका छौँ, पढेका छौँ। महाभारतमा पाण्डवहरू 12 वर्ष आफ्नो राज्य छोडेर जानु परेको पनि देखेका छौँ, पढेका छौँ। कहिलेकाहीँ सत्य एक्लो हुन सक्छ, तर सत्य जहिले पनि विजय हुन्छ। हामीहरू सत्यको पक्षमा छौँ। आज केही सल्लाह लाग्यो होला, केही साथीहरू हुन सक्नुहुन्छ, लागिरह होला, सत्ता देख्दा बलियो देखिन्छ, तर त्यो 23 गतेको आन्दोलनमा ढलेको सत्ता स्मरण गर्न उहाँलाई मैले अनुरोध गर्न चाहन्छु। सत्ता देख्दा बलियो हुन्छ, तर सत्ताका जगहरू, पिलरहरू कमजोर भइसकेका छन्। आज लगभग 11-12 वर्ष अध्यक्षमा नेतृत्व गरिरहेको प्रमुख पात्र हामीले पनि भन्ने गरेको राजनेता आज सङ्घारमा हुनुहुन्छ। आज प्रत्येक प्रतिनिधिलाई हात जोड्ने स्थानमा हुनुहुन्छ। उहाँले बोलाइ बोलाइ थर्काउने, धम्काउने, प्रलोभन फकाउने स्थानमा हुनुहुन्छ। त्यो किन गरिरहनु भएको छ? त्यो भनेको उहाँहरूको सत्ता डगमगाएको छ, उहाँहरूका कुर्सी डगमगाएका छन् आज। अनि उहाँहरूको डगमगाएको कुर्सी बचाउनका लागि मैले कता कता हिजो हो कि अस्ति सामाजिक सञ्जालमा पढेँ, हाम्रो गौरव, हाम्रो गहना भनेर हामीले जसलाई सम्मान गर्यौँ, पूर्व उपाध्यक्ष सम्माननीय पूर्व राष्ट्रपतिलाई, अनि उहाँ अभिभावक हो, देशको अभिभावक हो, प्रधानमन्त्री भेट्नुहुन्छ, देशको सर्वोच्च कुरा भेट्नुलाई ठुलो सानो कुरा होइन, ठुलो कुरा होइन उहाँका लागि त त्यो एउटा दैनिक जस्तो हो। उच्च पदमा पुगेको व्यक्तिले उच्च पदलाई भेट्नु त उहाँहरूको बिचमा सरसल्लाह आउन सक्छ। अनि आरोप लगाइन्छ आफ्नो खुट्टा कमजोर भयो, लुलो भयो, अनि ती पात्रले आरोप लगाउँछ, सामाजिक सञ्जालमा लेख्छन् पूर्व राष्ट्रपतिको योजनामा हामीलाई थुनिँदैछ भनेर सहानुभूति बटुल्न खोज्नुभएको छ। त्यो के का लागि भन्दा उहाँहरूको कमजोर मानसिकता कारण भनेको। म भन्न चाहन्छु, हामी नेकपा एमालेका सिपाही हौ। आज रातो टोपीधारी सिपाही साथीहरू कुनै प्रलोभनमा कुनै पद पाउने आशाले आउनुभएको होइन। तपाईँहरूसँग सत्ता छ, पद बाँड्नु भएको छ, तपाईँहरूसँग सत्ता छ, तपाईँले रोजगारीका आशा दिनुभएको छ। तर यी साथीहरू केवल आउनुभएको त नेकपा एमाले बलियो बनाउनको लागि आउनुभएको। तसर्थ सम्पूर्ण साथीहरूलाई म हृदयदेखि स्वागत गर्दै म अध्यक्षता ग्रहण गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रमको अध्यक्ष कमरेड सुमन पुरीज्यू। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यको लागि युवा नेता कमरेड प्रकाश पौडेललाई ड्यासमा आमन्त्रण गर्दछु। कमरेड प्रकाश पौडेल, कमरेड प्रकाश पौडेल आउँदै।
हामीले बनाएको कम्युनिस्ट आन्दोलन यही हो। तपाईँहरूलाई हामीलाई निकाल्छौँ भन्छ, हामीले त कहिल्यै त्यसो त भनेका छैनौँ, हाम्रो नेताहरूले भन्नुभएको छैन। हामीले कस्तो कम्युनिस्ट आन्दोलन, कस्तो नेतृत्व बनाऊँ। एक दोस्रो कुरा सम्झिनुपर्ने कुरा छ, 23 र 24लाई कतिपय सन्दर्भमा यहाँ मञ्चमा भएको नेताहरूसँग पनि म सहमत छैन। किन 23 र 24 को तपाईँले दृश्य हेर्नुहोस् त, 23 गते जब 19 जना हाम्रा युवाहरू, मेरा साथीहरू, नौजवान साथीहरू मारिए, रातको 3 बजेसम्म तात्कालीन प्रधानमन्त्री सेनाको प्रमुखसँग, प्रहरीको प्रमुखसँग, सुरक्षा निकायको प्रमुखसँग झगडा गरेर बस्नु भएको छ र युवा सङ्घ निकालेर बिहान 8 बजे सडक कब्जा गर्नुपर्छ भनेर निर्देशन दिएर बस्नु भएको छ। अनि 23 पछि 24 नआएर के आउँथ्यो? त्यो दिन त उहाँले राष्ट्रको सबै सुरक्षा निकायको प्रमुखहरूलाई, राज्यको संयन्त्रहरूलाई त्यो 19 जनाको नौजवान मारिएपछि त्यो उहाँले गर्नु पर्दैन। सिंहदरबार जल्छ भन्ने त्यो सूचना लिएर उहाँ रातको 3 बजेसम्म सडकमा हुनुहुन्छ। दिनको 24 गतेको 2:45 सम्मको बालुवाटारको तपाईँले घटना हेर्नुहोस्, त्यो दृश्य पढ्नुहोस्। 2:45 सम्म उहाँ चाहिँ झगडा गरेर बस्नु भएको छ सेनाको प्रमुखसँग। अनि अरूलाई आरोप लगाइदिएर हुन्छ, विदेशीलाई आरोप लगाइदिएर हुन्छ। रातको 3 बजेसम्म 19 जना नौजवान युवा मारिएको दिन राज्यको संयन्त्रसँग झगडा गरेर बस्नुहुन्छ। दिनको 2:45 बजेसम्म उहाँ झगडा गरेर बस्नुहुन्छ। अनि विदेशीलाई जिम्मा लाएर हुन्छ? यसरी भाग्न मिल्छ? मेरो समय सकिएको छ। म अन्तिममा के भन्न चाहन्छु भने हामीलाई यस्तो नेतृत्व चाहिएको होइन, हामीलाई जिम्मेवार नेतृत्व चाहिएको। म तपाईँहरूलाई एउटा नौजवान साथीहरू भन्छ, 52% अहिले युवा साथीहरू मतदाता हुनुहुन्छ। हाम्रो नेतृत्वले त्यो 52 साथीलाई आतङ्ककारी भन्नुहुन्छ। तपाईँ 52% युवाको मतदाता भएको देशमा आतङ्ककारी घोषित गरेर तपाईँ मतदाताको बिचमा ती 52% युवामा भोलि तपाईँ कसरी मत माग्न जानुहुन्छ? 19 जना नौजवान साथीहरूलाई आतङ्ककारी भन्नुहुन्छ, तिनको परिवारमा भोलि तपाईँ कसरी जानुहुन्छ? यो देशमा सेनालाई गाली गर्नुहुन्छ, सुरक्षा निकायको प्रमुखहरूलाई गाली हुन्छ, कर्मचारी संयन्त्रलाई गाली गर्नुहुन्छ, भारतलाई गाली गर्नुहुन्छ, चीनलाई भारत गाली गर्नुहुन्छ, अमेरिकालाई गाली गर्नुहुन्छ। हामीसँग को रह्यो? न अमेरिका, न भारत, न चीन, न सुरक्षा निकायको निकाय, न कर्मचारी, न नौजवान साथीहरू। यो परिस्थितिमा मैले अन्तिममा भन्न खोजेको के भने आजको कम्युनिस्ट आन्दोलन फेरि पनि यो देशलाई, कम्युनिस्ट आन्दोलनलाई बचाउने एमाले नै हो। तर अहिलेको नेतृत्व, अहिलेको केपी शर्मा ओलीको एमाले नेतृत्वको एमाले होइन, हामीलाई लागेको त्यो हो। अहिले हाम्रा नेताहरूले भन्नुहोला। त्यसकारण म भन्न चाहन्छु अन्तिममा मदन भण्डारीलाई, पुष्पलाललाई, सुभाष नेमाङहरूलाई रुवाउँदै रुवाउँदै अन्तिममा सुमन पुरी र प्रकाश पौडेलहरूलाई रुवाएर पार्टी छोडेर जा भन्ने हामीलाई नेतृत्व चाहिएको होइन। सेनालाई गाली गर्ने, प्रहरीलाई गाली गर्ने, कर्मचारीलाई गाली गर्ने, कहिले भारतलाई गाली गर्ने, कहिले चीनलाई गाली गर्ने, कहिले अमेरिकालाई गाली गर्ने, हामीलाई माटोको कुरा गर्ने र हाम्रो इमोसनली ब्ल्याकमेलिङ गर्ने। म एउटा कुरा भन्न चाहन्छु साथीहरू, नेपालको सबै सबै समुदायलाई, सबै सबै क्षेत्रलाई, कम्युनिस्ट आन्दोलनको सबै सबै नेतालाई गाली गर्ने अनि माटोको कुरा गर्ने, यो देश भनेको सबैभन्दा ठुलो माटो होइन, माटो त हुँदै हो, त्यसपछि मान्छे हो। हामीलाई मान्छेहरूको अपमान गर्ने, हामीलाई ईश्वर पोखरेलको, सुरेन्द्र पाण्डेको, गोकर्ण विष्ट, योगेश भट्टराईहरूलाई अपमानित गर्ने, तपाईँ हामीलाई अपमानित गर्ने, महिलालाई, आदिवासी जनजातिलाई, मधेसीलाई, नौजवानहरूलाई गाली गर्ने नेतृत्व चाहिएको होइन। सेनालाई, प्रहरीलाई, अन्तर्राष्ट्रिय क्षेत्रलाई गाली गर्ने नेतृत्व चाहिएको होइन। जिम्मेवार नेतृत्व चाहिएको हो, जवाफदेही नेतृत्व चाहिएको हो। त्यसको लागि आज यो आन्दोलनमा हामी छौँ। तपाईँहरू पनि यसकारण हुन्छ भन्ने मेरो बुझाइ हो।
यो छोटो अवसरको लागि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद चाहन्छु।
धन्यवाद कमरेड राजेश राई। उहाँको।
अनेक खालको लाञ्छना लागेका हाम्रो बारेमा भिडियोहरू बनाइएको रहेछ, आरोपहरू लगाइएको रहेछ। मलाई फेरि आमाले भन्नुभयो, मेरो भाषा होइन, मेरो आमाको भाषा हो काइला। यी पापिष्टहरूले, मैले फेरि मेरो भाषा होइन, आमाहरूले तेरो बारे यस्तो बनाएछ, अब छोड भन्नुभयो। मैले फेरि पनि आमालाई भनेको छु, आमा यसरी बनाउनेहरूको विरुद्ध लड्न त हाम्रो आन्दोलन छ, हाम्रो नेताहरू हुनुहुन्छ। मलाई लाग्छ मेरो जस्तो आमाहरू हाम्रो निश्चित मान्छेहरूको कारणले धेरै रोएको छ। म रोएको छु, सुमन पुरी रोएको छ, प्रकाश पौडेलहरूलाई रोएको छ। अब हामी प्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छौँ, यसरी रुवाउने पार्टी, यसरी नेतृत्व प्रतिनिधिहरूलाई रुवाउने पार्टी हामीलाई चाहिएको होइन।